बाज हो म पनि, ए होइन, धोकेबाज। लिभर आउन त्यता चिसो भई भयो, नचिनेको होरी सँगसँगै गाउने है। अहिले त सुरुमा क्लिजनर लाउँदा रहेछन्, फेरि च्याप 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 पारिदिने, फेरि भिटामिन सी गरे फेरि अलिअलि लगाइदिने, हल्का कमर भाँच्दिएको सँगै। मेरो एकजना गर्लफ्रेन्ड थिइन् पहिला। झर्न त झर्लान् आँसु खुसीका, दुःखका आँसु झर्नै पाउन्न।
त्यो सिटी बजाएरै भाउजू पट्टाएको हो, हो कि होइन?
सिटी बजाएर पटाउने भए त कति हुनुहुन्छ, कतिले सुन्नुभयो होला?
अब यहाँ भाउजू छैन, जे भन्दा नि भने।
मैले अघि नै भने एक नारी ब्रह्मचारी, ए सरी फेरि दुईटा आउन गए।
तपाईँको त अनुहार हेर्दा पनि निदा गाउनु भएन, गुनगुनाउनु पनि भएन। त्यो गीत चाहिँ तपाईँ हमिङ मात्रै भयो नि गरिदिनुहोस्, माया त यस्तो होस्, अनि बल्ल छोड्छौँ हामी तपाईँलाई है।
Thank you very much.
दुई लाइन।
यो गीतको कथा छ, वास्तवमा काठमाडौँ जान मन लाग्दैन थियो मलाई। करिब 25-26 वर्ष अगाडि बाध्यताले मलाई काठमाडौँ लान्थ्यो भैरवाबाट। जान्थे, यहाँ त्रिशुली किनारको गिटी कुट्ने जोडीलाई देखेर त्यो मन अमिलो भएको बेलामा मैले एउटा गीत कोर्या थिएँ। त्यही गीत जानी नजानी धुन बनाएँ, सबैले वाह वाह भनिदिनुहुन्छ। पासा दिनेशलाई धन्यवाद, दाता भाइलाई पनि देखिरहेको छु। केही होइन रूप हेर्नु, मेरो बुवाको उमेरदेखि मेरा उमेरका भाइ बहिनीहरूले पनि गाउँछन् सँगै। गीत कति माया गर्नुहुँदो रहेछ। केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त चितवन बसेनी अन्तै बसेनी, कहिले न घट्ने हो। आउँथ्यो मेला आउन त यस्तो मजा भाथेन, उठ बस नाच्दियो हल्का कमर भाँच्दिएको। नमस्ते चितवन। मान्छे निकै खासा, सबैका प्रिय। Thank you very much dear Dinesh Pasha. यति राम्रो महोत्सव।
आउँथ्यो मेला आउन त। ट्र्याक नम्बर 3333। रमाइलो गर्ने हो, चितवन महोत्सव जस्तो हुनपर्छ है। ल है, टुटेन। देख्यो है, यता देख्यो, हात माथि। यता देख्यो है, यता पनि देख्यो, पछाडि पनि सबैले सँगै। खिच्छ फोटो भनिदियो साइलेनी, हल्का कमर भाँच्दिएको सँगै। आऊ मेला आउन त।
आजकल त फेरि हाम्रो पालामा एउटा सिधै एउटा लगाइदिए हुन्थ्यो, फेयर एन्ड लभली हो के भन्ने। अहिले त सुरुमा क्लिजनर लाउँदा रहेछन्, फेरि च्याप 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 पारिदिने, फेरि भिटामिन सी गरे फेरि अलिअलि लगाइदिने। अनि उसले त्यति स्याहार सुसार गरेर पठाए कि चस्माले हल्का जोगाएको हो है। केराटिन गर्ने सिस्टरहरूलाई पनि देखाएको छु। ल अब अर्को गीतमा रमाइलो गर्ने है। चितवनले रियल जोस बल्ल देखाउँदैछ। ट्र्याक नम्बर परेली झिमझिम भयो है। यसमा नाच्न मन लागेन भने त भरे सिएमसी केही न केही गडबड छ है। हेमन्तले भन्छन्, यता बस्यो सबै थोक विदेशमा छ जस्तो लाग्छ, विदेश गयो सबै थोक नेपालमा छ जस्तो लाग्छ।
हामी यति भाग्यमानी छौँ, हामी आफ्नै देशमा आफ्नै पौरखले यति ठुलो महोत्सव यहाँ लगाइरहेका छौँ। के छैन यहाँ आएर हेर्दाखेरि। अझ यो पाला त मैले त्यो समाचारहरूमा पनि देखेको थिएँ, अलिकति पनि धुलो छैन। मैले मास्क ल्याएको खेर गयो, मेरो 8 रुपियाँ जति नोक्सान भएको छ अथवा बचत भएको छ है नारायण दाई। सबैलाई धन्यवाद। यति राम्रो यो अरूले पनि सिक्नुपर्छ। धुलो रहित बनाऊ, धुला रहित बनाऊँ, स्वर्ग छ नेपाल। बाहिरतिर भौतिक विकास होला तर मानसिक समस्या छ, तर हाम्रो देशमा भौतिक विकास नेताहरूले नगरेर सुखै छैन। आउने पुस्ताले गर्छ गर्छ गर्छ, तर मानसिक सन्तोष स्वर्ग हो नेपाल। त्यस स्वर्गको एउटा मुटु हो चितवन। यति धेरै कुरा छ चितवनमा, यता देवघाट, यता सौरा, कंकाली माई, जहाँसुकै जाउँ यति रमणीय छ। अब एउटा गीत टक्र्याउँछु, यसमा नाच्न मन लाग्ने यस्तो रमणीय ठाउँ छाडेर काठमाडौँ उपचार गर्न जानुपर्छ है। नाच्न मन लाग्ने हात हल्लाउनु होला, सबै स्वस्थ है। होलीवर आउन त्यता चिसो भई भयो, नचिनेको होरी सँगसँगै गाउने है। त्यो पहिलाको जस्तो जमाना एउटाले गाउने यसो गरेर नेताले भाषण गरेर सबैले सुन्नुपर्ने, अघिल्लोले ताली बजाएपछि अरूले बजाउने है होइन। जमाना अब रियली डेमोक्रेटिक हो, सँगसँगै गाउने है। ठुलो भने बसाइदेऊ, यसमा नाच्न मन लागेन मसित काठमाडौँ उपचार गर्नु। ल। मुल हो भनेर सहिदेऊ, ट्र्याक नम्बर 1 होला। आउँदै गर मालती, आउँदै गर न नारायणीको किनारा। ल है, ल उकाली जाँदा जाँदै दाहिनेतिर बर मरिलानु केसर है। सुहाउँछु यति थाहा छ बाँचुन्जेली, झर्न त झर्लान् आँसु खुसीका, दुःखका आँसु झर्नै पाउन्न। एलिना चौहान र मैले सँगै गाएको, आइसकेछन् उनी है। एलिनालाई पनि welcome गरौँ, यति राम्री भएर आइछन्। साँच्चै ल, मेरो एकजना गर्लफ्रेन्ड थिइन् पहिला। म फेरि गीत गाउँदै गएपछि मलाई यस्तो नसा लाग्छ, पासा ठिक दु बाबा, मलाई गीत गाउँदै गएर श्रोताले ताली बजाइदिनु पर्छ, म स्वेटर उध्रिएको जस्तै गरेर फुस्किँदै फुस्किँदै जान्छु जहाँ पनि। एलिनालाई अहिले देख्दाखेरि मेरो यस्तै राम्री गर्लफ्रेन्ड थिए, तर मेरो दुर्भाग्य भनौँ कि सौभाग्य, दुर्भाग्य हो। थाहा छ तपाईँलाई, मेरो त्यही गर्लफ्रेन्डसित बिहा भयो। ल अब एउटा गीत टक्राउँछु, त्यसपछि लगभग एलिनाले दाइ छिटो आउनु पर्यो, म झम्काउने हो। धोकेबाज हो म पनि, ए होइन धोकेबाज। ल रमाइलो गर्नुपर्छ, she is very good singer है। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। यो हो है चितवनबाट छ क्या हो, एक भन्दा दुई गयो। दिनेश पासाको कथा होला, हेमन्त पासाको होइन है यो। ल एउटा गीत है, अब रुद्राक्ष राम्रो खिच। ल बनमारे बनमाराले, त्यसपछि त एलिना थाहा थिएन, देख्थे एलिना देख्न त यस्तो राम्री देखिन।
त्यसैले अहिलेसम्म पुरै टिकिरहेको छ यो साङ्गीतिक क्षेत्रमा। अर्को कुरामा माहिर रहेछ तपाईँ, मैले थाहा पाएँ आज। त्यो सिटी बजाएरै भाउजू पट्टाको हो, हो कि होइन?
सिटी बजाएर पटाउने भए त कति हुनुहुन्छ, कतिले सुन्नुभयो होला।
अब यहाँ भाउजू छैन, जे भन्दा नि भने।
मैले अघि नै भने, एक नारी ब्रह्मचारी, ए सरी, फेरि दुईटा आउन गयो।
तपाईँको त अनुहार हेर्दा पनि निधारमा त्यस्तै लेखिरहेछ है, टल्किरहेछ।
तकदिर के गर्नु, पासा दिनेशको जस्तो भएन।
अनि सुन्नु न, एउटा अर्को कुरा पनि थाहा पाइयो है, एलिना जस्तो तपाईँको गर्लफ्रेन्ड रहेछ, मेरो पनि थियो तर हुन नसकेको गर्लफ्रेन्ड है। एउटा चाहिँ अनुरोध छ तपाईँलाई, त्यो गीत तपाईँले गाउनु भएन, गुनगुनाउनु पनि भएन, त्यो गीत चाहिँ तपाईँ हमिङ मात्रै भयो नि गरिदिनुहोस्, माया त यस्तो होस्, अनि बल्ल छोड्छौँ हामी तपाईँलाई।
Thank you very much.
है, दुई लाइन।
यो गीतको कथा छ, वास्तवमा काठमाडौँ जान मन लाग्दैन थियो मलाई, करिब 25-26 वर्ष अगाडि बाध्यताले मलाई काठमाडौँ लान्थ्यो भैरवाबाट। जान्थे, यहाँ त्रिशुली किनारको गिटी कुट्ने जोडीलाई देखेर त्यो मन अमिलो भएको बेलामा मैले एउटा गीत कोर्या थिएँ। त्यही गीत जानी नजानी धुन बनाएँ, सबैले वाह वाह भनिदिनुहुन्छ। पासा दिनेशलाई धन्यवाद, दाता भाइलाई पनि देखिरहेको छु। केही होइन रूप हेर्नु, मेरो बुवाको उमेरदेखि मेरा उमेरका भाइ बहिनीहरूले पनि गाउँछन् सँगै। गीत कति माया गर्नुहुँदो रहेछ। केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त चितवन बसेनी अन्तै बसेनी, कहिले नघट्ने होस्, कहिले न सँगै है, माया त यस्तो होस्, आज चितवनमै जस्तो होस्। Thank you.
Okay हेमन्तजी, धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हेमन्तको लागि एकचोटि जोरदार।